केटी म योसँग लभ पर्न थालेको पनि 2 महिना भइसक्यो। भेटौँ भनिरहेछे, आज चाहिँ भेट्नै पर्ला जस्तो छ। केटी पनि च्वाक छे गाँठे, ऐश्वर्या राय भन्दा कम छैन। मेरो फेसबुक पनि त कम छैन नि, नाम हेर न नाम, ह्यान्डसम केटो म, प्रोफाइल पिक्चर हेर न, अनमोल केसीको। आज चाहिँ भेट्ने वातावरण मिलाउनै पर्यो। आयो आयो आयो, पठाइ। के पो लेखिछे? छिट्टै बिहे गरौँ काले बजाई पञ्चे बाजा, तिमी नै मेरो जिन्दगी हौ, तिमी नै मेरो राजा। वा वा, अब मैले पो के पठाउने होला, के पो? ए आयो आयो, मलाई पनि आयो। तिमी पनि त मेरो जिन्दगी हौ, मेरो मनको रानी, हामी बिहेपछि हनीमुन मनाउन पोखरामा जाने। अब पठाउँछु, अब चाहिँ केही होला जस्तो छ। आयो, फेरि आयो। फेसबुकमा लभ परेको के लेख्छे? फेसबुकमा लभ परेदेखि भेट भएको छैन, बिहे हुने कहिले हो कहिले, हनीमुनको त कुरै छोडौँ। ए चिन्ता गरिछ केटीले, अब चाहिँ केही हुन्छ। अनि आज हामी भेट्ने भनेको होइन। ओहो साँच्चै आज त भेट हुने पो हो त। यसलाई त अस्ति नै मैले भेट हुने भनेको थिएँ। ल अब लाग्नु पर्यो, अब चाहिँ केही होला जस्तो छ।
होइन, कहाँ जान लाग्नु भएको तपाईँ?
Office office
office? अनि आज त शनिबार होइन?
over time over time.
Over time? त्यसो भए खाना खाएर जानुस् न त, खाना पनि पाक्न लागिसक्यो।
मलाई त्यति खानु मन छैन, भोक लाग्यो भने दिउँसो खाजा खान्छु र म बेलुका नआउन पनि सक्छु। ल उतै साथीले बोलाएको छ, ल म लागेँ, ल ढिला भइसक्यो। सम्पत्ति दाजु, सम्पत्ति दाजु, ए सम्पत्ति दाजु,
को हो? ए भटभटे पो, किन भन्?
दाजु नमस्कार।
नमस्कार भन्।
मलाई अस्ति हजुरले किनेको कोट प्यान्ट चस्मा दिनु न, साथीको बिहेमा जानु छ के।
होइन हो भटभटे, तैँले कति दिनसम्म मागेर काम चलाउँछस्?
धेरै ल्याङल्याङ नगर्नु न, म पनि त काम लाग्ने मान्छे हो नि।
के के भन्छ भन्छ, ल आइज।
हेलो,
होइन, कति ढिला गरेको तिमीले? म त आइसकेँ त डार्लिङ।
हेर्नुहोस् न, आउँदा आउँदै गाडी जाम भएर ढिला भयो, 2 मिनटमा आइपुगिहाल्छ है। होइन होइन, 2 मिनट पनि लाग्दैन।
ल ल छिटो आऊ, म शिव मन्दिरको पछाडि छु है।
ए ओके ओके, म आइहालेँ। केटो कस्तो छ कुन्नी, फेसबुकमा हेर्दाखेरि त अनमोल केसी भन्दा पनि ह्यान्डसम थियो। हाई,
Over time over time over time.
म पनि त मन्दिरमा पूजा गर्न आएको नि।